Hello everyone, welcome to my channel. आज पनि म नयाँ भ्लगको साथ आइसकेको छु र आज म कता जाँदैछु भने विष्णुद्वार, जुन हाम्रो यता शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ। अनि राम्रो ठाउँ छ अरे, हाइकिङको लागि बेस्ट ठाउँ हो अरे। अब म चाहिँ बाइकमा जाँदैछु। अब बाइक पनि जान दिन्छ कि दिँदैन, ट्रेकिङ गरेर जानुपर्छ अरे अलिकति। अब जाउँ के कस्तो छ हेरौँ। ठाउँ चाहिँ राम्रो छ भन्ने सुनेको थिएँ। हाइकिङको लागि पनि बेस्ट ठाउँ छ अरे। साथी र म जान्छु दुईजना। अब यताबाट सिधै बुढा नीलकण्ठ जानुपर्छ। अनि बुढा नीलकण्ठबाट एक्ज्याक्ट थाहा छैन, सोध्नु पर्ला कहाँबाट टिकट काटेर जानुपर्छ अरे। पर पर्सन 100 लाग्छ अरे। अब बाइकको कति लाग्छ थाहा भएन। अनि अस्ति म जामोचो गुम्बा गएको थिएँ, त्यो भिडियो कसले हेर्नुभयो? हेर्नु भएको छैन भने च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। राम्रो ठाउँ छ भ्यूको लागि, ट्रेकिङको लागि। तपाईँ ट्रेकिङ गर्न सोकिन हुनुहुन्छ भने राम्रो ठाउँ छ। अनि भ्यू पनि दामी देखिन्छ माथिबाट, राम्रो ठाउँ छ एकदम। तपाईँ च्यानलमा छ, हेर्न सक्नुहुन्छ। अब आज पनि शिवपुरी राष्ट्रिय निकुञ्ज नै हो, अलि फरक ठाउँ हो आज चाहिँ विष्णुद्वार। त्यता वाटरफल पनि छ अरे विष्णुद्वारमा, बाटोमा भन्ने देखेको थिएँ मैले, युट्युबमा सर्च गरेको थिएँ। अनि ठाउँ चाहिँ राम्रो छ, बेसिकल्ली हाइकिङको लागि म्याक्सिमम् जानुहुन्छ अरे। अब हेरौँ कस्तो छ। हामी यता बुढा नीलकण्ठ पुग्यौँ। बाटोको भिडियो बनाएन मैले, किन भन्दा अब थाहा भएकै ठाउँ हो नि त, सधैँ आएकै, त्यही भएर बुढा नीलकण्ठ पुग्यौँ। यही बाटो रहेछ माथि जाने। यता सोधेको थियौँ एउटा दाइले, अब सोध्दै सोध्दै जानुपर्छ माथि कहाँ हो, मलाई एक्ज्याक्ट थाहा पनि छैन। मलाई त कहाँनिरबाट टिकट लिनुपर्छ नि त हामीले। अनि यो चाहिँ हाम्रो बुढा नीलकण्ठ, आज त भिड पनि रहेछ हो, मेन मन्दिर यतातिर। अब हामीले सिधा माथि लाग्नुपर्छ अनि सोध्दै सोध्दै जानुपर्छ कहाँतिर हो भनेर। यता चाहिँ दुईवटा बाटो आयो, हामीले कहाँ जाने होला यो बाटो? यतै होला सायद, सोध्नु पर्यो हो। बागद्वार मार्ग माथितिर होइन, शिवपुरी पनि छ त। होइन बागद्वार होइन, विष्णुद्वार हो। आज सोधौँ त। यो अङ्कल विष्णुद्वार जाने यतै बाटो हो?
विष्णुद्वार
हजुर, त्यो टिकट हुन्छ नि कहाँ काट्छन् नि त्यो, यही बाटो हो हजुरको?
त्यहाँ माथि हो, 2 किलोमिटर माथि।
हजुर, यहाँ माथि पेट्रोल पम्प छ हजुरको?
पेट्रोल पम्प छैन, तल पनि छैन, तलै जानुपर्छ।
यहाँ तल हो। बाटो चाहिँ यतै रहेछ, यता सोधेको अलि माथि नै छ अरे टिकट काट्ने मेन इन्ट्री गेट। अब सोध्दै जानु पर्ला, बाटो चाहिँ यही हो अरे, अलि टाढा छ अरे माथि चाहिँ। सायद ऊ माथि देखिएको यही जङ्गल होला सायद हामीले जाने, ऊ माथि देखिन्छ। फाइनल्ली हामी यता गेट पुगिसक्यौँ टिकट काट्ने। अब माथि बुझ्नुपर्छ जान पाइन्छ कि पाइँदैन भनेर बाइक। तर बन्द छ हो आज, बन्द छ कि मान्छे पनि कोही छैन। बन्द भएपछि चाहिँ दुःख पाइन्छ होला होइन। अब माथि भिडियो खिच्न पाइँदैन होला, यहीँ बन्द गर्छु म। तलै रोक्नुपर्ने रहेछ, विष्णुद्वारसम्म चाहिँ बाइक जाँदैन रहेछ। अनि बाइक रोकेर आधी घन्टा जति ट्रेकिङ गर्नुपर्छ अरे विष्णुद्वार पुग्नलाई। अनि अब जानु पऱ्यो, आइसक्यो। अब आधी घन्टा जान आधी घन्टा आउनु, 1 घन्टा जति ट्रेकिङ गर्नुपर्छ अरे। अनि बाइक चाहिँ विष्णुद्वारसम्म पुग्दैन अरे क्या, बाटो ठिक छैन भन्ने कुरो गर्नुभएको थियो यता सरले। अनि ठिकै छ, ट्रेकिङ गरौँला बिस्तारै। 100 रहेछ, अनि एउटा बाइकको चाहिँ 150 रहेछ। अनि सबै गरिसकेँ, अब जानुपर्छ यहाँबाट माथितिर लाग्नुपर्छ हामीले। अब केही सामान किनेर पानी सानी किनेर जानु पर्ला। फाइनल्ली हामी भित्र आइसक्यौँ टिकट सिकट काटेर। अनि त्यहाँनिर अब आर्मीको एरिया इलाका हुन्छ नि त राष्ट्रिय निकुञ्जमा, अनि त्यही भएर भिडियो खिच्न पाउँदैन हामीले त्यो एरियामा। अनि यता भित्र मात्रै पाउँछ। बागद्वार त धेरै लाग्छ अरे, हिँडेरै 1.5 घन्टा लाग्छ अरे बाइक रोकेर। अनि विष्णुद्वार चाहिँ बाइक रोकेर आधी घन्टा जति ट्रेकिङ गर्नुपर्छ भन्नुभएको थियो तल सरले। अनि विष्णुद्वारसम्म पुग्नु पर्ला। अब बागद्वार पनि छ अरे यता, के के अरू पनि ठाउँ छ अरे धेरै भन्नुभएको थियो। अनि सबभन्दा नजिक चाहिँ विष्णुद्वार छ अरे, अब त्यहाँ जानु पऱ्यो। यहाँतिर चाहिँ ढलान बाटो रहेछ यार। ए यहाँ छ त जाने बाटो, कहाँबाट हो भनेर।
पनि पुग्ने रहेछ 4 घन्टामा त यार।
कहाँ छ बागद्वार? विष्णुद्वार खै? हामीले चाहिँ यता लाग्नुपर्छ, लेफ्ट साइड। तारे भिर सबै यहीँबाट रहेछ, यहाँ भिर निकुञ्जभित्रै रहेछ यिनीहरू सबै। विष्णुद्वार यो साइड रहेछ। अब जाऊँ, कति लाग्छ। बाटो चाहिँ यस्तो छ र ठाउँ चाहिँ रमाइलो रहेछ, आनन्दको। मलाई त राम्रो लाग्यो। अब भित्र हेरौँ कस्तो छ। अहिलेसम्म चाहिँ राम्रै छ। ऊ सानो झर्ना पनि देखिहाल्यो ऊ यता। तर हुन त अहिले झर्नाको सिजन चाहिँ होइन, तर पनि सानो सानो देखिन थालिसक्यो यहाँबाट। अनि उता ट्रेकिङ बाटोमा भेटाएको थियौँ हामीले ट्रेकिङ गर्ने दाइहरूलाई, उहाँले भन्नुहुन्थ्यो अझै लाग्छ टाइम। अनि यो बाइक पुग्ने बाटो बाइक राखेर यस्तै 15-20 मिनट ट्रेकिङ गर्नुपर्छ भन्ने कुरो गर्नुभएको थियो। आम्मामा, चिप्लिन्छ कि बाइक? चिप्लिन्न। बर्खाको समयमा चाहिँ दामी हुन्छ होला यतातिर। बस्ने पनि बनाएको रहेछ बाटो, ठाउँ बाटोमा यस्तो बस्ने हो अगाडि। यो हामी बिच बाटोमा पुग्यौँ। बाटो बाटोमा यस्तो झर्ना देखिने रहेछ क्या दामी, यो माथिबाट। तर बर्खा पानीको रेनी सिजनमा चाहिँ बबाल देखिन्छ होला क्या, माथिबाट पानी खसेको यस्तो यहीँ पुग्छ होला क्या मान्छेको शरीरमा।
यहीँ पुग्छ होला।
दामी लाग्यो। अहिले पनि यत्रो पानी छ, पानी ठ्याक्क आउँछ, यहाँ ठोकिन्छ, यहाँबाट तल, तलबाट यहाँ, अनि यता जाने क्या। बर्खायाममा चाहिँ बबाल झर्ना हुन्छ होला हौ। यो पनि दामी रहेछ। ठाउँ ठाउँमा यत्रो सानो सानो देखिने रहेछ। अनि बाटो चाहिँ अफरोड रहेछ। अनि दामी लाग्यो त्यहाँ। अहिले पनि पानी छ भनेपछि त बर्खायाममा पनि त बबाल राम्रो देखिन्छ होला सायद। ट्रेकिङ गर्ने पनि देखिँदैछन् बाटोमा। हामी जाँदैछौँ, बिस्तारै जानुपर्छ। अब कहाँसम्म हो, त्यहाँ बोर्ड छ अरे क्या, बाइक ठ्याक्कै त्यहाँ राख्ने, अनि त्यहाँ बोर्ड लगाएको छ अरे, अनि त्यहाँबाट हिँडेर जाने, ट्रेकिङ गर्ने। अब हेरौँ, सकिन्छ भने जानु पर्ला, सकिँदैन भने फर्काउनु पर्ला। के छ त। हामीले 2 बोतल पानी ल्याएको थियौँ, अनि यता बाइकमा झुन्ड्याएको थिएँ, एक बोतल खसेछ क्या, अनि फर्किनु पऱ्यो। अब यहाँ फोहोर गर्न पाइँदैन नि त, तल देखाउनु पर्छ होला सायद खाली बोतल। अनि अब उता गइसकेपछि हेर्दाखेरि त एउटा बोतल मात्र त्यो प्लास्टिक फुटेर झरेछ क्या अर्को बोतल। अनि म फर्केर आएको, ऊ यहाँनिर खसेको रहेछ, ऊ माथि टिपेर लानु पऱ्यो। उता पुगिसकेको थिएँ, यहाँनिर खसेको रहेछ। हेरेको त यसमा झुन्ड्याएको थिएँ बाइकमा, खसेछ कहाँ, अनि फर्केको यहाँ छ, नजिकै रहेछ, जे होस् धेरै टाढा खसेन। अनि अब लिएर जानुपर्छ यसलाई। अब तल अब बाटोमा खस्यो भन्न पनि पाइएन नि त। अब उहाँहरू सोच्नुहुन्छ पानी खायो बिचमा फालिदियो बोतल भन्ने सोच्नु होला। भन्न म त फर्केर आएको, उताबाट साथीलाई त्यहाँ रोकेँ, अनि कहाँ खस्यो बाटोमा भनेर फर्केर आएको, भेटाउनु पनि भेटाएँ। म त कसै मान्छेले टिपेर लगेको कि सोचेको थिएँ, टिपेर लगेको भए चाहिँ समस्या हुन्थ्यो, तर कसैले लगेको रहेनछ, भेटाइयो जे होस्। फेरि टाइममै देखेँ क्या मैले, टाढा पुगेर देखेको भए झन् तनाव हुन्थ्यो। अनि यहीँनिर देखेको, धेरै फर्किनु परेन। पाइयो, यहीँ रहेछ तलतिर खसेको। बिच बाटो पुग्यौँ हामी। यहाँतिर बाटो बिग्रेको रहेछ, बाइक यहाँसम्म मात्रै जाने रहेछ। यहाँसम्म अरूले पनि दुईवटा स्कुटी यहाँनिर रोकेको रहेछ, सायद जाँदैन रहेछ क्या। यहाँ बाटो त थियो, यहाँनिर भत्किएको रहेछ क्या बाटो यस्तो। अब हिँड्नुपर्ने भयो। आम्मामा उतैसम्म रहेछ। यहीँनिर हल्का यहाँनिर भएको भए त जान्थ्यो भने होला। यस्तो रहेछ यहाँनिर। अब यहीँ जाँदैन, यस्तोमा त कहाँ लिन सक्नु, लिइँदैन। अब हिँडेर जानुपर्छ यहाँबाट। तलबाट भन्नु त भन्नुभएको थियो, तर नजाने रहेछ क्या, यस्तो भत्केको रहेछ यहाँनिर। यतिले गर्दा चाहिँ बाइक नजाने भयो हाम्रो। अब यतै राख्नु पऱ्यो सायद। दुईवटा स्कुटी पनि आएको रहेछ, दुईवटा यहीँ छन्। अब बाइक पनि यहाँ राख्नु पऱ्यो, हिँडेर जानु पऱ्यो, कहाँसम्म पुगिन्छ। त्यतिले गर्दा क्या, त्यति बनाइदिएको भए त बाइक झनै जान्थ्यो होला। फाइनल्ली अब पर्दैन, फाइनल्ली अब ट्रेकिङ हुने भयो हाम्रो होइन।
लक गरे, ह्यान्डल लक गरे कि
यहाँ पुग्यो। यतिले गर्दा हामीले बाइक लिन पाएनौँ। अब हिँडेर जानुपर्छ यहाँबाट। कति लाग्छ भन्ने पनि थाहा छैन।
अब बाटोमा कसैलाई भेटेपछि सोध्नु पर्ला। यस्तो पुरै पहिरो गएको रहेछ क्या यहाँबाट, डेन्जर पुरै तलैसम्म। क्यामेरामा त नर्मल देखिन्छ, फेरि उसमा चाहिँ हिँड्नु पनि डर लाग्ने क्या यस्तोमा। हिँड्न त डर लाग्ने, कहाँ बाइक ल्याउन सकिन्छ, यसमा त आउँदै आउँदैन नि। यस्तो छ, निहुरेर हिँड्नुपर्छ क्या। अब ट्रेकिङ स्टार्ट भयो हाम्रो विष्णुद्वारको लागि। अब टाढा छ भने त फर्किनु पर्ला, हिँड्न सकिँदैन। बोतल खस्यो फेरि। लगभग हामी पुग्यौँ यहाँबाट।
तिमी आफै फर्के।
अब यहाँबाट माथि जाने रहेछ सायद। अब बाइक यहीँसम्म हो सायद होइन, विष्णुद्वार जानको लागि। अब हामीले उता हल्का पहिरो गएको हुनाले उतै रोक्यौँ, तर धेरै टाढा रहेछ। हिँडेर उता बाइक रोकेकोबाट यतातिर आउन 5 मिनट यस्तै लाग्छ। अनि यहीँ रोक्नु पर्थ्यो होला नत्र हामीले बाइक। अब यहाँ छ ऊ विष्णुद्वार, माथि माथि छ विष्णुद्वार। अनि नागी गुम्बा भने यतातिर रहेछ, टोखा भने टोखा डाँडा भने यतातिर रहेछ।
डाँडा
हामीले अब माथितिर लाग्नुपर्छ। 15 मिनट भनेको छ यहाँबाट, सायद अब धेरै नलाग्ला। तर धेरै हिँड्नु परेन है हामीले बाइक। म त धेरै हिँड्नुपर्छ कि अब उता पहिरो गएको सोचेको थिएँ, धेरै हिँड्नु परेन। यहाँ तल पनि रहेछ, यहाँ पनि जान्छन्, हामी फर्केर जानु पर्ला। मैले युट्युब भिडियोमा देखेको थिएँ, यता तल पनि झर्ना हेर्न जान्छन् क्या। तर प्रवेश निषेध रहेछ हौ अहिले प्रवेश निषेध रहेछ, नत्र मैले युट्युबमा देखेको थिएँ तल पनि जान मिल्ने, तर अहिले जान मिल्दैन रहेछ। अब हामी माथि जान्छौँ।
मान्छे मरेको, मान्छे मरेको हल्ला थियो नि
केही भयो होला तल, उस डेन्जर ठाउँ छ नि त यता ओर्लिने, अब केही भयो होला, त्यही भएर अब हामी आउँदै थिएँ, यो देखियो क्या।
यता
अनि मैले सुनेको यो सानो हुँदाखेरि यो सिउँती मिल्लो आउँछ अरे क्या त्यहाँबाट। अनि अब हजुरमाले भन्नुहुन्थ्यो सात भाइले सानो हुन्छ अरे धेरै, सात भाइले मिलेर खाएको हो अरे क्या सिउँती मिल्लो। सायद यसकै हुनुपर्छ यो, मलाई लाग्छ यो बाटोमा थियो, सात भाइले खाएको हो अरे क्या मिलेर। त्यस्तो मिल्ने पनि हुन्छ भनेर, अब त्यो रियलमा नभए पनि एउटा हुन्छ नि त, यस्तो समेत हुन्छ भनेर सात भाइले यति सानो, धेरै सानो हुन्छ क्या त्यहाँभित्र।
ब्रदरहुड, भाइ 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 ब्रदरहुड भनौँ न।
अनि त्यो अनि ब्रदर यसरी मिलेर बस्छन् भन्ने त्यो उदाहरण दिन्छ क्या बुढापाकाले। सायद त्यही जस्तो लाग्यो मलाई चाहिँ। सल्लाहको हुन्छ त्यो सायद, त्यो सल्लाह छ नि त यतातिर। अब हिँड्दैछौँ, थकाइ लाग्यो, 15-20 मिनट जति लाग्छ भन्दै हुन्थ्यो। यता बाटोमा ट्रेकिङ गर्ने भाइहरू भेटाएको थियौँ, मलाई त थकाइ लागिसक्यो। ओ अगाडि हिँड्दैछ मान्छे, म चाहिँ बिस्तारै हिँड्नुपर्छ। ठाउँ चाहिँ बबाल रहेछ, जङ्गलको बिचमा, अनि सफा छ, फोहोर पनि छैन, आनन्द, चिसो मौसम, बिस्तारै ट्रेकिङ गर्ने दामी ठाउँ। यस्तो जङ्गलै जङ्गल छ पुरै। अनि हामी दुईजना ट्रेकिङ गर्दै थकाइ लाग्यो। ए फाइनल्ली पुग्यो विष्णुद्वार हाम्रो, यहीँ रहेछ। ठाउँ चाहिँ राम्रो रहेछ, एकान्त रहेछ, पानी पनि रहेछ तर थोरै रहेछ पानी। तर यस्तो जङ्गलको पुरै होइन, गुफा पनि छ अरे यता कता।
गुफा नि हुँदैछ कता
चिसो ठाउँ, अँध्यारो या दिउँसै कस्तो अँध्यारो छ, यताउति घाम लागेको, हाम्रो यहाँ चाहिँ पुरै अँध्यारो, यस्तो पानी छ पुरै। आहा, चिसो अनुभव भइरहेछ क्या मलाई चाहिँ। ए यस्तो ठुलो दुईवटा चट्टान यस्तो बिचमा हाम्रो। आइया, ए बर्खायाममा त यहाँ हिँड्न सकिँदैन होला सायद, बर्खायाममा त हिँड्न सकिँदैन होला है। कस्तो नुहाउ नुहाउ लाग्ने क्या, नुहाउ नुहाउ लाग्ने, चिसो भयो नि पानी देख्दाखेरि। आमामा सही रहेछ त। यताका मन्दिर पनि थियो, ए यहीँ रहेछ मन्दिर पनि, मैले युट्युबमा देखेको थिएँ क्या। आइया फाइनल्ली पुग्यो, यहाँ मन्दिर रहेछ हाम्रो। आमामामा सही ठाउँ रहेछ, घन्टा रहेछ। ओहो यस्तो पुरै चट्टान, माथि पुरै चट्टान। अनि यसमा सायद विष्णुद्वार भने विष्णुको होला होइन, यस्तो छ पुरै तलतिर। हाम्रो तल इन्ट्री गेटबाट बाइकमा त्यस्तै 10 मिनट जति हिँड्नुपर्ने, हामीले 10-15 मिनट बाइकमा राइड गर्ने, अनि त्यस्तै 10 मिनट जति हिँडेर यहाँ पुगिन्छ क्या हाम्रो तल गेटबाट चाहिँ नजिकै रहेछ। अहिले खासै पानी रहेनछ क्या यहाँ, पानी भएको सिजनमा चाहिँ यता पुरै हुन्छ होला पानी, यहीँसम्म हुन्छ होला। अनि दामी देखिन्छ होला कि यहाँ ढुङ्गा हुन्छ नि त यहाँ, अनि पानी माथि हुँदै जान्छ नि त, अनि दामी देखिन्छ होला क्या। तर अहिले पनि दामी छ, बबाल छ। अब यहाँ मन्दिर चाहिँ यता रहेछ हाम्रो पूजा गर्ने। अनि आउने ठाउँ धेरै ठाउँबाट रहेछ, यता यो ठाउँबाट पनि माथिबाट आउनु मिल्ने, अब तलबाट त भइहाल्यो होइन, अनि यता माथिबाट यो ठाउँबाट पनि आउनु मिल्ने रहेछ। दामी छ, पानी पनि यस्तो सफा छ। अब काठमाडौँको मान्छेलाई अब पानीको समस्या सर्टेज भएको हुन्छ नि त, अनि यता यस्तो पानी देख्दाखेरि रमाइलो लाग्ने क्या, सफा पानी देख्दाखेरि चाहिँ रमाइलो लाग्ने। अब फोटोसोटो खिचियो, हेरियो भ्यू पनि, अब निस्किनुपर्छ। यता माथि पनि थियो, अब यस्तै यस्तै हो नि त माथि पनि, अब माथि गएनौँ, अब यता दर्शन गऱ्यौँ, अनि अब लाग्नुपर्छ। पानीको आवाज आउने क्या, शान्त रमाइलो आवाज आउने क्या पानीको, दामी आवाज आउने यस्तो। अहिले त पानी नहुँदा त यस्तो छ, अनि पानी पर्ने वर्षायाममा चाहिँ बबाल रमाइलो हुन्छ होला हौ यतातिर आउँदाखेरि होइन। ए सफा पानी क्या दामी। यहाँबाट जान सकिन्छ कि नै? आहा अय्या, आउन सकिन्छ यहाँबाट? आउन सकिन्छ? चिप्लो छ, यहाँबाट जान सकिने रहेनछ, माथिबाट फर्किनु पर्यो। आइया, मलाई दामी लाग्छ कि यो पानीको आवाज, रमाइलो लाग्छ क्या यो आवाज, यो पानीको आवाज आउँदाखेरि यो आवाज कस्तो राम्रो लाग्छ क्या। चिसो ठाउँ, यहाँ त केही देखिँदैन हो, अँध्यारो। ए गुफा भनेको यही रहेछ, तल एकजना गुफा भन्दै हुनुहुन्थ्यो, यो रहेछ गुफा। यहाँबाट ठ्याक्क माथि ओ मन्दिर, दर्शन गर्ने मन्दिर माथि पुरै अँध्यारो, यो पुरै चट्टान, माथि पुरै चट्टान छ, यहाँ पुरै गुफा पनि रहेछ यता। दामी रहेछ जङ्गलको बिचमा निकुञ्जको होइन। एकचोटि आउनलाई, ट्रेकिङ गर्नलाई अथवा घुम्नलाई, माइन्ड फ्रेस गर्नलाई, काठमाडौँको अब त्यो टेन्सन भएको हुन्छ नि त, अब त्यसको लागि माइन्ड फ्रेस गर्नको लागि एकचोटि आउनै पर्ने ठाउँ रहेछ क्या हाम्रो। यस्तो हरियालीको बिचमा होइन, अनि यता पानी झर्ना जस्तै, अब सानो भए नि हेर्दाखेरि रमाइलो छ क्या, अनि सानो छ, रमाइलो छ, अनि शान्त ठाउँ, चिसो ठाउँ होइन, त्यही भएर एकचोटि आउनै पर्छ होइन। अब हामी पनि फर्कन्छौँ, तर नजिकै रहेछ, सोचेभन्दा धेरै नजिक रहेछ विष्णुद्वार।
आधा घन्टा 10 मिनट पनि लागेन हिँडेर तर।
हिँडेर 10-15 मिनट लाग्यो, बाइकमा पनि त्यस्तै 10-15 मिनटै लाग्यो होला। फेरि अफरोड थियो नि त, अफरोडमा अलिक टाइम लाग्छ बाइकमा। चिसो ठाउँ, अँध्यारो, यहाँ आउँदाखेरि त दिउँसो उज्यालो हुन्छ, त्यहाँ गएपछि चाहिँ अँध्यारो क्या, रात परेको हो कि भन्ने जस्तो पुरै उसमा छ नि त, यस्तो वरपर चट्टान चट्टान बिचमा। अनि त्यही भएर अब यहाँबाट बिस्तारै लाग्नुपर्छ हामीले नि। आइया रमाइलो भयो आजको दिन पनि। अनि तपाईँ आउन खोज्नु भएको छ भने यता आउनु होला, यसो माइन्ड फ्रेस गर्न। अनि सजिलै छ। फेरि बाटो झुक्क्याउने छ कि यहाँ दुई तिनवटा बाटो, माथितिर गएपछि चाहिँ धेरै माथि लागिन्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। अघि एउटा अङ्कल आउनुभएको थियो, बाबु हामी त माथि पुग्यौँ, 2-3 घन्टा बाटो बिर्स्यौँ, माथि पुग्यौँ भन्दै हुन्थ्यो। अलि अनि कति 2 घन्टा कति ट्रेकिङ गऱ्यौँ भन्दै हुन्थ्यो। फाइनल्ली बाइक राखेको ठाउँ पुग्यो। अब यस्तो यहाँनिर बाइक राखेको थियौँ, यतिले गर्दा अगाडि गएको थिएनौँ, धेरै अप्ठ्यारो भएन। आमामा डेन्जर छ हौ, यस्तो छ। अब ऊ यहाँ बाइक राखेको छ, अब बाइकमा जानुपर्छ। रमाइलो भयो जस, ठाउँ पनि राम्रो रहेछ। यतातिर छ पार्किङ बाइक, अनि बिस्तारै जानुपर्छ। अब ठाउँ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ पर्सनल्ली। अब निस्किनुपर्छ, दामी रहेछ ठाउँ चाहिँ।
यहाँ छ बाइक पार्किङ, अनि सही छ ठाउँ। अब जानुपर्छ। फाइनल्ली फर्कियो अब हामी विष्णुद्वार माथि गएर। अब बिस्तारै फर्किनुपर्छ। अब ठाउँ कस्तो छ भन्दाखेरि एकदम राम्रो छ क्या, शान्त ठाउँ। यहाँ उज्यालो छ, त्यहाँ पुरै अँध्यारो क्या दिउँसै पनि। अनि पानी बग्ने शान्त आवाज आउने क्या पानीको, ट्याक्क पानीको आवाज आउने। अनि दामी ठाउँ छ, मलाई चाहिँ सही लाग्यो। अनि पानी पनि सफा पानी फेरि होइन। अनि मन्दिर विष्णुद्वारको त्यो मन्दिर छ, पूजा गर्ने पनि दर्शन गर्ने पनि रहेछ। अनि सही ठाउँ छ। एउटा ठुलो चट्टान दुईवटा पहाडको बिच जस्तै क्या, पहाडको बिच त होइन तर त्यस्तै यस्तै न। अनि झरना अहिले चाहिँ सानो छ झरना, अब यो मौसम भन्छ नि पानी पर्ने सिजनमा चाहिँ ठुलो हुन्छ होला सायद। अनि दामी छ, नजिकै छ फेरि काठमाडौँबाट। यता बुढा नीलकण्ठबाट त बाइक छ भने त आधा घन्टामा मजाले पुगिन्छ त्यहाँ। अब हिँडेर भए अब 1.5-2 घन्टा लागिहाल्ला ट्रेकिङ गरेर भए। अनि दामी छ ट्रेकिङ गर्नको लागि पनि दामी, जङ्गलको बिचबाट शान्त ठाउँ होइन। अनि एक दिनको लागि दुई तिन, एक घन्टा ट्रेकिङ गरेपछि 1-1.5 घन्टा आउनु 3-4 घन्टा लाग्छ होला। अनि बाइकमा आएपछि चाहिँ त्यस्तै आधा घन्टामा सायद पुगिन्छ होला, त्यस्तो छ। अनि ठाउँ चाहिँ दामी छ। अब तल पुगेर भेटौँला। अहिले अब बाटो के बनाउनु भिडियो पनि, अब तल पुगेर भेटौँला। फाइनल्ली हामी गेटभन्दा बाहिर पनि आइसक्यौँ, निकुञ्जको इन्ट्री गरेको हुन्छ। अनि आउने बेला निस्कने बेला पनि एक्जिट गर्दा गर्नुपर्छ हामीले त्यो टिकट देखाएर। अब आर्मी सरहरू हुनुहुन्छ त्यहाँ गेटनिर, अनि त्यहाँनिर खिच्न पनि पाइँदैन हाम्रो। अनि इन्ट्री गरेर पनि तल आइसक्यौँ हामी, तल झरिसक्यौँ। अनि पर्सनल्ली ठाउँ चाहिँ एकदम राम्रो छ ट्रेकिङको लागि। प्लस अब बाइक राइड त भइहाल्यो जानुहुन्छ भने। अब भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नु होला। अनि सब्सक्राइब त छँदैछ। अब आजको भिडियो यतिमै अन्त गर्छौँ अब।